राजा इन्द्र, देवताको राजा इन्द्र, अब देवलोक र असुर, देवता र असुरहरूको लडाइँ युद्ध हुन्छ वर्षको दुई पटक। त्यो लडाइँ युद्ध हुने समयमा चाहिँ अनि देवताहरू हारेर असुरहरू जितेको बेलामा चाहिँ देवताको राजा असुरलाई चाहिँ ठुलो चोट लाग्यो। ठुलो चोट लागेर यो मरण निश्चित भएको थियो उहाँ। त्यो भइसकेपछि अब कुनै विकल्प नभएपछि उपचार गरे पनि निको नहुने, होइन? हो, डाक्टरको ठाउँमा गयो भने निको नहुने, ज्योतिषलाई हेराए पनि निको नहुने, जे जस्तो गर्दा पनि उपाय नभएपछि अन्तिममा उहाँ बुद्धको ठाउँमा जानुभयो। अब बुद्ध भनेको सर्वज्ञ, सम्पूर्ण त्रिकालदर्शी, भूतकाल, वर्तमानकाल, भविष्यकाल सबै देख्न सक्ने भएको कारणले चाहिँ के कारण भएको रहेछ यो उहाँको बिरामी चाहिँ भनेर बुद्धले त्यो तथ्यलाई पत्ता लगाउनु भएर चाहिँ अनि बुद्धले सुरुमा यो ग्याप्सी पूजा बुद्धले गर्नुभएको हो। है, इतिहासमा बुद्धले आफ्नो दायाँ हात चाहिँ राखेर अनि दायाँ हातको चारवटा औँलामा, है, चारवटा बुढी औँला बाहेक चारवटा औँलामा चाहिँ चारवटा मारहरूलाई बोलाएर आफ्नो औँलामा राखेर चाहिँ अनि बुद्ध स्वयंले अनि त्यो समयमा चाहिँ बुद्धको हातको बिचमा चाहिँ यो अहिले हामी यो दुईटा बनाएको छ नि, हो, त्यो मानिसको स्वरूप बनाएको छ, त्यो चाहिँ बुद्धको हातको बिचको हत्यालामा राख्नुभयो त्यो बेलामा, है। त्यसरी चाहिँ अनि चारवटा मारलाई चाहिँ दान गरेको यो है। अब चारवटा मार के हो त भन्दाखेरि अनि स्कन्ध मार, मृत्यु मार, क्लेश।